Hello everyone, welcome back to my YouTube channel The Magic of Yarn. आज हामीले यस भिडियोमा कार्डिगनको बोर्डर कसरी बनाउने भनेर स्टेप बाई स्टेप हेर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएकी छु। भिडियो हेरेर आफ्ना अमूल्य सल्लाह सुझाव दिन पक्कै पनि नभुल्नुहोला। अब हामी ढिला नगरी भिडियो सुरु गर्छौँ। धागो चाहिँ मैले ओलिभियाको लिए, हुक 3.75 mm को युज गर्दैछु। कार्डिगनको बोर्डर बनाउन गइरहेका छौँ। त्यसको लागि चाहिँ हामीले चेन लिनुपर्ने हुन्छ। हामीले चाहिँ टोटल 11वटा चेन लिन्छौँ, एउटा चाहिँ स्किप गर्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11। बोर्डर चाहिँ खासमा 10 घरको बनाउन लागेको, एउटा चाहिँ एक्स्ट्रा लिनुपर्छ जुन चाहिँ हामीले फर्स्टमा स्किप गर्छौँ। यो फर्स्टको यो चाहिँ हाम्रो स्किप हुन्छ, यो फर्स्टको चाहिँ स्किप हुन्छ अनि यो सेकेन्डबाट चाहिँ हामीले बोर्डर बनाउन स्टार्ट गर्छौँ। सेकेन्डबाट चाहिँ हामीले यसरी सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। यो 10वटा घरमा चाहिँ हामीले सिङ्गल क्रोसेट गर्छौँ। यसरी इचमा प्रत्येकमा चाहिँ हामीले सिङ्गल क्रोसेट गर्दै यो रोलाई चाहिँ एन्ड गर्छौँ। सिङ्गल क्रोसेट गर्दाखेरि चाहिँ हामीले फर्स्टमा यो चेनको माथिको यो स्टिचमा चाहिँ यसरी क्रुसलाई इन्सर्ट गरेर यसरी धागोलाई पुल गर्ने अनि यसरी क्रोसेट गरिदिने। हाम्रो चाहिँ यो फर्स्टको रो कम्प्लिट भइसकेको छ। अब चाहिँ एउटा चेन लिने र अर्कोपट्टि फर्काउने। त्यसपछि अब चाहिँ हामीले ब्याक लुपमा मात्रै काम गर्छौँ। अब के गर्छौँ भनेपछि हाम्रो चाहिँ यो दुईवटा हुन्छ कि यो दुईवटा लुप हुन्छ, जसमा चाहिँ यताको चाहिँ फ्रन्ट लुप भन्छ, यताको चाहिँ ब्याक। यो चाहिँ ब्याक साइडको लुप भयो, यो चाहिँ फ्रन्ट साइडको लुप भयो। अब चाहिँ हामीले सबैलाई चाहिँ के गर्छौँ भनेपछि ब्याक साइडको लुपमा मात्रै काम गर्छौँ। त्यसको लागि चाहिँ हामीले यो फर्स्टमा लिएको थियौँ नि यो चेन, वान चेन, यसलाई चाहिँ यो वान चेन लिएकोलाई चाहिँ फेरि पनि स्किप गर्छौँ र सेकेन्ड चेनबाट चाहिँ काम गर्छौँ। यसरी सेकेन्डको पनि ब्याक लुप सिङ्गल क्रोसेट, यसको पनि ब्याक लुप, सबैको यो ब्याक लुपबाट चाहिँ हामीले सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ भिडियोमा। यसरी मैले भनि नै हालेँ, यसको चाहिँ ठ्याक्कै टोटल दुईवटा लुप हुन्छ, यता अगाडिको चाहिँ फ्रन्ट लुप, यहाँ पछाडिको चाहिँ ब्याक लुप। यसरी पनि हेर्न सक्नुहुन्छ, यो फ्रन्ट यो ब्याक भयो, जसमा चाहिँ हामीले यो ब्याक लुपमा क्रोसेट गर्छौँ। यसरी यसरी गर्दै यो टोटल सबैमा 10वटामा चाहिँ हामीले ब्याक लुपमा मात्रै सिङ्गल क्रोसेट गर्छौँ। एउटा चेन लिन्छौँ र फेरि टर्न गरेर फेरि पनि ब्याक लुपमा मात्रै काम गर्छौँ। अहिले पनि हामीले है ब्याक लुपमा मात्रै क्रोसेट गर्छौँ।
यसरी। हाम्रो चाहिँ बोर्डर चाहिँ यसरी ठाडो चाहिँ बस्छ। बुन्ने बेलामा चाहिँ हामीले यसरी तेर्सोतिर बुन्छौँ। यसरी हाम्रो बोर्डर बस्ने चाहिँ यस्तो ठाडोतिर हो। यसरी नै हजुरहरूले प्रत्येक रोको ब्याक लुपमा सिङ्गल क्रोसेट गर्दै गएपछि आफूलाई चाहिए जतिको लेन्थ राखेर हामीले यो कार्दिगनको बोर्डर सजिलै बनाउन सक्छौँ। यसरी नै अगाडि बढ्दै जानुहोला। तपाईहरुले हेर्न सक्नुहुन्छ रिबन पार्ट अथवा कार्डिगनको बोर्डर पार्ट। अब चाहिँ हामीले यो कसरी गर्ने भनेर तपाईहरु कन्फ्युजनमा हुनुहुन्छ भनेपछि हामीले गन्दाखेरि चाहिँ यसरी यो चाहिँ 1 एउटा भयो, यो एउटा भयो, त्यसपछि यो खाल्डो जस्तोको चाहिँ यो दुईवटा रो भयो, यसले 3, यसले 4, अनि 5, अनि 6, 7, 8, 9, 10,
11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49,
50, 51 गरेर मैले चाहिँ 51 वटा रो चाहिँ कम्प्लिट गरेर सकाइसकेको छु। यसको चाहिँ दुवैपट्टिबाट एउटै नै हुन्छ, त्यस कारणले गर्दा तपाईले चाहिँ जुन पनि युज गर्न सक्नुहुनेछ अगाडि र पछाडिको।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छौँ। यदि भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।